मोटाएको ज्यान होइन गाइज, मैले खुवाइ खुवाइ बनाएको ज्यान हो। यो मोटाउनुको कारण के म रियल भन्दैछु है फेरि। एउटा बढी माया गर्छु, दुःख दिँदैन। त्यो कसलाई हाल्न चाहिँ आफ्नो लागि मेरो लागि यति धेरै, त्यति धेरैको खान्छ कि यहाँ।
हजुरलाई एक प्लेट ठ्याक।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो अर्को एउटा नयाँ ब्लगमा गाइज। अनि अहिले चाहिँ हामी पसलमै बसेछौँ गाइज। अनि हल्का चाहिँ यहाँ मेकअप गरेरै बसेको छ गाइज पसलमा फेरि होइन। अनि आज चाहिँ छुट्टीको दिन गाइज। अनि छोरो पनि कहीँ देखेको छैन बिहानदेखि आज, किनभने आज क्रिकेटको सेलेक्सन भइरहेको छ कि हाम्रो पिएम कपको। सो त्यो पिएम कपको गेम हेर्नलाई छोरो अब ड्युज बलको गेम हुन्छ नि त, त्यो गेम हुन्छ। बट छोरोको यति इन्ट्रेस्ट बढिसकेको छ क्रिकेटमा, छोरो पनि सेलेक्सन भएको ठाउँ गइसकेको छन्। सो हामी पनि अब त्यही जाउँ। सो भिडियो चाहिँ पुरै हेर्नु होला गाइज। तलको सेलेक्सन भइरहेको ठाउँ पनि देखाउँछु, अनि छोरो चाहिँ कहाँ गएर के गर्दैछ सबै देखाउँछु गाइज। हल्का पसल कुर्न त अहिले है, म गएर आउँछु हस्। अनि हल्का पनि आज हिरोनी भएर बसेछ गाइज, पुरा मेकअप सेकअप गरेर चट चिलिम चट भएर बसेको छ। अनि आज मुखमा अलिकता स्याड, अलिकता रिसा जस्तो पनि छ गाइज आज यो, किनभने यति राम्रो मेकअप गरेर किन उतार्न लाग्छ रिसाएर? के भयो भन्न भन्दैन?
केही होइन।
मेरो बुढीको बारेमा अलि दुई तिनजनाहरू कुराहरू काटिरहेछ अरे, त्यो कुरा चाहिँ मेरो बुढीले मलाई सेयर गरेको थियो। सो ठिकै छ, कुरा काट्ने काट्दै गर्छ बुढी होइन त, आफू चिलमा बस, म छु नि तेरो पछाडि ब्याक सपोर्ट, त टेन्सन किन मान्छस् होइन बुढी?
होइन हेर न बेइज्जतहरू बिना।
म छु त, तँ टेन्सन किन मान्छ है भने, म छु तँलाई, चिन्ता नगर, तँलाई म रोडमा भिख मागेर पनि पाल्छु, तँलाई टेन्सन छ? मेरो टेन्सन छ कि? हँ नहाँस हो भने तँलाई ममा विश्वास छ कि छैन?
किन बेइज्जत गरेर मान्छेहरू भ्लगमा उस्तै नभएको कुरा गरेर।
तँलाई मेरो विश्वास छ कि छैन? म माथि भरोसा छ कि छैन? हँ अनि बास म छु, चिन्ता नगर ल, जे हात मिला, हात मिला ल, केही छैन, म छु त, तँलाई टेन्सन के छ त?
अनि किन नआउने कुरा गर्न लाग्छ त?
के नभएको कुरा यार, म बुझ्दैन तँलाई यार। पसल कुरेर बस, त्यो तनाव नलेके ए यार, एउटा कुरा भनौँ म तँलाई, त अहिले गरिरहेछस्, अहिले त धेरै राम्रो गरिरहेछ, यति राम्रो गरिरहेछ कि मलाई यति मन परिरहेछ तेरो कामहरू, त्यसैले गर्दा पनि तँलाई सबै भनौँ न खुट्टा तान्न खोजिरहेछ तेरो, चिन्ता नगर, म छु, अरू कसैले सपोर्ट नगरे नि म तेरो फ्यामिली, हाम्रो फ्यामिली सबै छु तेरो सपोर्टमा। ठिक छ। फेरि अर्कालाई यस्तो कुराहरू फेरि अरूलाई सो गर्न मन पर्दैन कि अरूले जे गरे पनि गर्छ बुढो, मलाई मतलब छैन, म आफ्नो काम गरेर हिँड्छु, म आफ्नो काममा बिजी छु, म बाहिर ध्यानै छैन, मेरो फोकस भनेको मेरो काममा, मेरो फ्यामिलीमा, मेरो भनौँ न मेरो छोरोमा, यतै छ मेरो फुल फोकस, म बाहिर चाहिँ कतै हेरिरहेको छैन भन्छ।
त्यस्ता कुराको टेन्सन।
सो ठिक छ, यो मान्छे चाहिँ आजकल क्यामेरा अगाडि राम्रै खुल्दैन गाइज, चिल बनाइदियो यसले भिडियो हाँसेर। ल ठिक छ, म गएर आउँछु, तल छोरोलाई भेटेर आउँछु, यहाँ बसिरह गाइज। अनि छोरो चाहिँ बिहानदेखि त्यहाँ क्रिकेट खेल्न गएको छन्, फेरि खाना पनि खाएको छैन, त्यसैले एउटा यो केला अनि एउटा जुस लगिदिउँ फेरि बाहिरको। ओ भाइ हेर्न सक्नुहुन्छ गाइज, यति भिड छ। अब यहाँ मेरो छोरो कहाँ आएर बसेको छ, छोरोलाई खोज्नु पर्यो। यहाँ उहाँ खोजिसक्यो सबै ठाउँ, छोरोलाई कहीँ भेटेन गाइज।
घर।
कोसँग?
एक्लै।
एक्लै गइसक्यो? आयो आयो खेलेर छोरो गइसक्यो रहेछन् गाइज। सब एकैछिन यहाँ हेरौँ अनि फेरि घर जाउँ। ऊ त्यहाँबाट आइसक्यो गाइज, अझै आयो छोरो, एक्लै आइरहेछन्, आए गयो। ऊ त्यहाँ माथि हेर्नु सक्नुहुन्छ। अल्कास कहाँबाट आइसक्यो अझ घर? घर गइसक्यो थियो? किन? ए मलाई बोलाउन गइसक्यो थियो? लिसो यो खाइसक्यो अघिदेखि, यो भोक लागेन, जुस खाइसक्यो। हजुरलाई के मजा आउँदैछ यहाँ आएर? हजुर के बुझ्न लाग्छ कि? अनि किन आइसक्यो त? जाऊ घर है, अब जाउँ छोरो है। किन केही बुझ्दै छैनन् अझ पनि, यहाँ के हेरेर बसेका छन् गाई छोरो? खै क्रिकेट हेर्न मन लाग्छ? हँ यहाँ बसेर हेर त है।
अरू केही ल्याइदिइसकेको थियो?
छ किन अझै भोक लागेको छ? अनि यति भोक लागेर पनि अनि आएर क्रिकेट खेल्न लाग्छ यहाँ छोरो यार। लिसो एउटा ल्याएको थिएँ, अब घर गएर खाना खाउँला हस्।
अरू केही छ?
अब छैन छोरो यार।
अँ?
सबैजना यहाँ खेल्दैछन् गाइज होइन, छोरो चाहिँ यहाँनिर मजाले प्र्याक्टिस गर्दैछन्। के भयो? हँ ल भिज्यो कसरी?
तम्बै हम फाल्न आएको।
त्यहाँ पानीमा जाने होइन नि त छोरो यार, लोटे अनि अब भिजेको छ, अझ नि खेल्दैछन्। भाइ अलिअलि यसलाई टिप्स देऊ त, ल मजाले हेरिदेऊ है, यो के भइरहेछ नि यसको? अगाडि खुट्टा आइरहेछ छोरो, अलि अगाडि दिएन नत्र फुल टच दिएन। ल छोरो डिफेन्स ड्राइभ भन्ने कुरा केही थाहा छैन, अघिदेखि हेरेर के सिक्यो यार, बिहानैदेखि यहीँ छ फेरि आएर।
ओ सर्ट बललाई त हेर,
बललाई हेर न, बल कस्तो आइरहेछ हेर त।
कति वर्ष भयो तँलाई?
5 वर्ष भयो नि छोरो।
सर्ट छक्का मात्र हान्ने रहेछ होइन?
डिफेन्स ड्राइभ आउँदैन हजुरलाई छोरो? हँ ए
मेरो घाँटी हुँदैन त।
त्यहाँ भयो घाँटी तेरो मड्किएको छ।
अँ
डिफेन्स गर, डिफेन्स गर, अब
डिफेन्स गरेर देखाइदियो त अङ्कललाई, धेरै अगाडि निक्ल्यो ल।
ए।
हो यसरी गाइज फाइनली दिनभरि होइन ग्राउन्डमा भएर हेर्छ त छोरोको हालत गाइज, हेर्न सक्नुहुन्छ। खै छोरो यहाँ आइस त, मुख कालो कालो भएर खुट्टा पुरै भिजाएर के ल्याइछ अरे चक्लेट है आउने बित्तिकै ललिपप।
ललिपप।
सो हामी चाहिँ घर पुगिसकेछौँ गाइज। अनि अब चाहिँ यहाँ आउने बित्तिकै अल्काले पसलमा बस भनिहाल्यो। अनि त्यसपछि अल्का चाहिँ अहिले किचन गएको छ गाइज। आज मोमोज बनाउँछु रे घर, भोलि चाहिँ व्रत छ, फेरि आज मोमो खानु पऱ्यो। अनि अहिले चाहिँ मोमो बनाउन गएको छ मटन। सो गाइज अनि पसलमा बस्दा बस्दै भनौँ 5 बजिसकेको थियो। अनि अल्का चाहिँ अघि नै मोमो बनाउन गएको थियो, यस्तो भोक लागिसक्यो, खाजा खाएको छैन। रेडी भयो कि भएन? भयो कि रेडी?
हो र खाइसक्यो, अब हजुर मात्र बाँकी।
यो मोटीले पनि खाइसक्यो पनि होला, यो भरोसा पनि छैन।
बनाउँदै एक एक पिस उठाउँदै
हजुरलाई दियो कि नै? दियो? ए एकचोटिमा एक प्लेट मात्रै बन्दो रहेछ यसमा।
सानेको पेट भर्यो कि नै?
ठिक छ, 3 3 6 3 9 10 11 12 पिस बन्दो रहेछ एक दर्जन एकचोटिमा। छोरो तिमीले खायो बाबा? खायो? ए तिमीले खायो खाएन? खायो? सो गाइज अनि हेर्न सक्नुहुन्छ माघ महिनामा हामी चाहिँ अब भनौँ न अब खसीको मासु, ए मासु नै खाँदैन खासमा, बट अब हल्का दुब्लाइसकेको छ। सो अनि त्यसैले पनि मासु खुवाउनु पर्ने हुन्छ के?
यो हेर्न लाग्छ कि नै?
हान्न ल। सरी म मेरो बुढीलाई धेरै माया गर्छु नि त, त्यसैले मैले चाहिँ अनि मासु पकाएर खुवाएँ। उत्तिकै मोटाएको ज्यान होइन गाइज, मैले खुवाइ खुवाइ बनाएको ज्यान हो। मेरो मेहनत धेरै छ गाइज यसमा, बिना मेहनतै ज्यान बन्छ भन्।
त्यो छ त्यो
यो मोटाउनुको कारण के म रियल भन्दैछु है फेरि, एउटा बढी माया गर्छु, दुःख दिँदैन होइन, हो कि होइन भन्नु होला दिदी? अनि खुसी भयो एउटा, सुन सन्तुष्ट छस् छै कि छैन?
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ?
अनि नत्र त मोटाइ कसरी?
गिलासले हाल्ने
अर्को कुरा अब भनौँ न डेली एक महिनामा 30 दिन हुन्छ, 15 केजी मासु म उसलाई खुवाउँछु।
तपाईँलाई तपाईँको नि बेबी
फेरि बिहान भनौँ न 9-10 बजे उठ्न लाउँछु, कहिलेकाहीँ आफै उठिहालेपछि मात्रै यो छिटो। ठिकै छ, अब आज नि मोमो नबना भने किन दुःख गर्छ, पारीबाट ल्याएर खाउँ भने नाइ म बनाउँछु, अलिकति रमाइलो हुन्छ भनेर बनाउँछु भने सो ठिकै छ बना भनिहालेँ। त्यो 3-4 प्लेट चाहिँ मेरो बुढीलाई नै चाहिन्छ, अनि मलाई त एक प्लेट भए पनि पुगिहाल्छ।
बेइज्जत नगरेछ मेरो बिना काममा उस्तै पनि यार।
बेइज्जत होइन नि त, माया गरेको।
माया हुँदो तर पब्लिकमा मेरो बेइज्जत गराइखेर माया मायाले।
माया मायाले भरिपूर्ण बनाउँछु तँलाई, चिन्ता नगर।
ल ल पाक्नु सिपुलाई बोलाएनौ साने?
यी आया अर्को, यो पनि माया हो हाम्रो। किन अझ दिनभरि क्रिकेट सेलेक्सनमा गएको थियो यो छोरो गाइज, दिनभरि कालो कलौटे। नुहाइदे त सानोलाई हल्का, नुहाइदे नुहाइदे। छोरो तिमीले खायो कि नै? छोरो खायो कि नै? सो गाइज स्पेसल मोमो आज आफ्नै बुढीको हातको। सो ठिक छ, लाइफमा फर्स्ट टाइम आफ्नै बुढीको हातको मोमो खाएर आएको छु। त्यो कसलाई हाल्न चाहिँ आफ्नो लागि कि मेरो लागि यति धेरै?
हजुरलाई एक प्लेट
त्यति धेरैको खान्छ कि? चटनीहरूले बनाएको कति हो, एक महिनाको लागि आजै बनाइदियो स्टक, फ्रिजमा राख्ला भनेर।
पार्वती काम बिगारेपछि पार्वती
त्यति धेरै चटनी पनि मलाई धेरै हाल्यो है, नो वेस्ट होला भनेर, कम छ
अझ दिन्छु हजुरलाई, एक प्लेट खाएँ कि एक प्लेट अझ दुईलाई लिन्छ।
पैसा माग्ने हाल्यो लास्टमा। आज आफ्नै बुढीको हातको आफ्नै घरमा बनेको मटन मोमो। सो गाइज मिठो चाहिँ एकदम मिठो, तातो थियो, फटाफट खाइदिइहालेँ मैले।
यार यिनीहरूले पल्टीले हामीलाई नपुगेपछि अब हामीले किलो कता अरूलाई सबैलाई किमा किमा भयो, हामीलाई लास्टमा मासु पुगेन।
किमा चाहिँ जे होस् तपाईँहरूले सो मिठो चाहिँ घरमा बनाए चाहिँ मिठो किन हुन्छ भन्नु म तिमीहरूलाई, किनभने किमा चाहिँ तिमीहरूले स्पेसल हालेको छैन, मासु मासु छ यार, खालि मासु मात्रै।
हामीले त्यसमा के हालेकै छैन होइन? मासु र प्याज मात्र हो, प्याज पनि हामीले आधा केजी हाल्यो।
यो मोमोको भित्र गाइज किमा चाहिँ खालि मासु र प्याज मात्रै छ, सुप पनि छ।
सुन्यौ? तिम्रो फुपू घर गएको छैन, तिम्रो फुपू पनि यहाँ छैन, पर बाल्टी बाहिर राखेको।
मोमोसँग सुप नभए चाहिँ खानै मजा आउँदैन गाइज। सो दुईजना यहाँ साथीहरू पनि आइसकेछन् गाइज, यहाँ मोमो खाँदै बसेछन्। केटा ठिक छ कि नै? ठिक छ, ल खाओ फटाफट। हजुर खाएर आउनु अब मोमोज यस्तो मिठो बनाएको छ तर कुरै छोडिदिनु। सो गुड मर्निङ गाइज होइन, अब राति चाहिँ हिजो साँझ भनौँ न हामी मोमोज खाएर अनि त्यसपछि हिजो राति खाना पनि पकाएन हामीले, यस्तो पेट भरिसकेको थियो। सो खाना पनि पकाएनौँ अनि आयौँ पसल बन्द गरेर रुम आयौँ, सुतिहालेँ क्या ट्याक्कै। त्यो मोमो यति धेरै खाइदिएको थिएँ मैले त। सो त्यसपछि अनि सुतिहालेँ, भ्लग नै कन्टिन्यू गर्न पाएन गाइज। अनि
मैले कति खाएको थिएँ? मैले त यति खाएको थिएँ, 8।
8 पिस, अनि छोरीले 8 पिस खाँदै गए, छोरीको पनि पेट भरिरहेको थियो होइन। सो अल्का पनि आयो सुतिहालेको थियो। सो हिजो खाना नखाएर सुतिहालेँ भने भ्लगै कन्टिन्यू गर्न पाएन। सो अहिले बिहान चाहिँ कन्टिन्यू गर्दैछु भ्लग। आज चाहिँ छोरोको स्कुल छ गाइज, अनि अल्का पनि सुतेकै छ। आज चाहिँ अल्काको अलिकता भनौँ न हेल्थ अलिकता बिग्रेको छ गाइज। अनि अहिले चाहिँ कति 9 बज्न थालिसक्यो। अनि सो म चाहिँ छोरोलाई स्कुल पठाउँदैछु। अनि स्कुल पठाएर फेरि मम्मी
स्कुल आफू बाइकमा लिएर गइसिन्यो।
पठाउने होइन त, म पुगाएर आउँछु छोरोलाई स्कुलसम्म म पुर्याएर आउँछु, ठिक छ?
नै।
अब म पुर्याएर आउँछु। सो अहिले चाहिँ पहिला छोरोलाई रेडी गरौँ गाइज। सो गाइज अनि अहिले म चाहिँ छोरोको ब्रस गराउँदैछु। ब्रस गराइसकेको थिएँ लगभग। आ आ यता पनि फोहोर हुन्छ क्या, बुझ्छ? यता यहीँ गर्छ, थु गर्छ उता।
धुइस्यो, मुखमा हाल्छ, कुल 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 गरेर फाल्छ। ल अझ। हो, ल हिँड्छ। अब क्रिम लगाइदिउँ। म लगाइदिन्छु रुख, हजुर हात चिप्लो हुन्छ पछि क्लासमा लेख्ने बेला। सानोको त कपाल पनि आइहाल्यो।
कट हान्थ्यो अब।
कुन कट हान्थ्यो?
Short cut.
Shortcut? कस्तो त्यो सर्टकट भन्ने?
Virat Kohli cut.
Virat Kohli cut काट्ने?
विराट कोहलीको यस्तो छ, यस्तरी।
त्यही कट काटिदिन्छु है। हजुरले त काटे पनि त क्रिकेट खेलाडीकै कट काट्नुपर्ने हो नि त कुनै न कुनै, हो कि नै? अरूको अब ट्यापे कट काटेर हुन्छ त, हो कि नै?
एक झट्का होला त ट्यापेको कटको नि।
होइन?
यसरी लान्छ म त, फेरि लगाइसिन्छ यसरी, फेरि गोदिसिन्छ।
यो घाँटीमा पनि लाउनुपर्छ कि, घाँटी पनि सब छाडिसकेको छ।
हजुर त कालै भइसिन्छ अहिलेसम्म।
को? म काले भए के भयो त, मेरो छोरो गोरे छ त। छोरो रेडी भए। सो गाइज, अब चाहिँ छोरो चिया र बिस्किट खाँदैछन् अनि एउटा चाहिँ केला। सो अनि छिटो छिटो खाएर अनि छिटो जानु पऱ्यो नि छोरो स्कुल। 9 कति 16 भइसक्यो, अब 9:40मा स्कुल लागिहाल्छ फेरि। हजुर यो खाँदै गर्छ, म बाइक निकालेर आउँछु हस्। गाइज, बाइक निकालेर आइसकेँ। अनि छोरो खाइस? ल सबै अलिकता मात्र खाइस?
खाइसक्यो।
ल हिँड्छ, म ब्याग लिएर आउँछु हस्। सो गाइज, छोरोको पानी पनि भयो, पानी राख्ने ब्याग यहाँ छ पानीमा। सो अब जाउँ गाइज छोरोलाई स्कुल पुर्याउन। सो गाइज, छोरोलाई स्कुल पुर्याएँ। सो छोरो गइसक्यो। अब छोरोको टिफिन चाहिँ पठाएको छैन गाइज मैले, टिफिन चाहिँ पछि टिफिन टाइममा म पुर्याइदिन्छु यहाँ। सो अहिले चाहिँ अब भनौँ न हल्का बिरामी भयो, टिफिन रेडी पनि भएको थिएन। छोरो पछि टिफिन ल्याउँछु हस्। स्कुल पनि टाइममै पुर्याइहालेँ गाइज, स्कुल नलागेको रहेछ। पुगाएर आएँ त्यो के भन्छ, तर टिफिन चाहिँ पठाउनु पर्ने हो। टाइममै पुगाइदिएँ मैले, फेरि स्कुल लागेको पनि थिएन केही थिएन। खाएँ नास्ता? सो गाइज, अल्काले पनि नास्ता खाइसक्यो, छोरालाई पनि नास्ता खुवाएर स्कुल पुर्याइसकेँ। लगभग मेरो काम भइसक्यो। अनि अल्का चाहिँ अलि यता बिरामी जस्तो छ, आज पिरियड्स पनि भएको छ खासमा होइन। सो अनि पिरियड्स भएको हुनाले अलिक पेनहरू भइरहेछ। सो त्यसैले अल्काको आज व्रत भएन, मेरो पनि अब व्रत हुँदैन, यस्तोमा अलि ऊ भइहाल्छ नि त, त्यति चोखो हुँदैन। सो त्यही पनि म व्रत बस्छु, दिनभरि भोकै बस्छु, पूजा केही नगरे पनि। सो ठिकै छ गाइज, अहिले चाहिँ म पसल बसिसकेँ। सो मेरो सबै कामहरू भयो, अब चाहिँ पसलमा बस्छु, अलिकता भ्लगहरू एडिट गर्छु, अनि त्यसपछि मेरो सर्ट्स च्यानलको लागि भिडियो एडिट गर्छु। सो अलिकता टिकटक भिडियोज पनि एडिट गर्नुपर्ने छ, अनि मान्छे आएपछि मान्छेलाई हेर्छु। सो अहिलेलाई चाहिँ यति गरौँ गाइज। अनि आजको यो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइज, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्नुलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। So Alka squad keep supporting. Okay, bye bye guys.